सापटी माग्दै पैसा नभएको चेक काट्थिन् ज्योति, घरमा आएका पीडितलाई हप्काउँथे धनराज। ललितपुरको मितेरी बचत तथा ऋण सहकारी संस्थाको अगाडिपट्टि दोलखाकी सुषमा राउत श्रेष्ठको फेन्सी पसल छ। सानो पसल सानै कमाईले घर व्यवहार चलाइरहेकी उनलाई एक दिन सहकारीकी प्रबन्धक ज्योति गुरुङले अत्यन्तै आवश्यक परेको भन्दै रकम सापटी मागिन्। उनले 5 लाख रुपैयाँ सापटी मागेकी थिइन्। सुरुमा राउतले छैन भन्दै टारिन्, तर हरेक दिन आएर पैसा मागेको मागै गरेपछि उनले 2076 मङ्सिरमा 4,48,000 रुपैयाँ सापटी दिइन्। वैदेशिक रोजगारीमा रहेका उनका भाइले जम्मा गर्न भनेर नेपाल पठाएको पैसा सुषमाले भाइलाई समेत नभनी सापटी दिएकी थिइन्। सापटी रकम लिएपछि ज्योतिले एउटा चेक पनि दिइन्। ज्योतिले आफू नेताको श्रीमती भएको, यति ठुलो सहकारीको प्रबन्धक भएको भन्दै सापटी फिर्ता गर्नेमा आशंका नगर्न पटक पटक आग्रह गर्थिन्, तर उनी पैसा खाएर फरार भइन्। रोजगारीका लागि मेरो कान्छो भाइ दुबई गएको थियो। उसले जम्मा गर्न भनेर मलाई पठाएको पैसा मैले उसको विश्वास गरेर भाइलाई समेत नसोधी दिएँ। सुषमा भन्छन्, पछि भाइ नेपाल आएर पैसा खोज्दा दिन नसक्दा भाइ र मेरो समेत बोलचाल हरायो।
भाइले पठाएको पैसा हो खास गरी मेरो, यो मेरो सानो भाइले दुबईबाट पठाउँथ्यो, म जम्मा गरेर राखिदिनु दिदी भनेर पठाउँथ्यो, त्यही पैसा हो, भाइले पठाएको पैसा हो यो खासमा। अहिले भाइसँग त्यति पैसाले गरेर बोलचाल पनि बन्द जस्तै छ, त्यो पैसा अब यसरी मास्दियो भनेर।
सुषमाका अनुसार सापटी लिएर गएकी ज्योतिले दिएको चेकमा 3 महिनाको समय थियो। पैसा दिन्छु भन्दा भन्दै चेक बाउन्स गर्ने समय पनि सकियो। उता भाइ नेपाल आएर पैसा खोज्यो, त्यसपछि माइती र घर दुवैतिर सुषमा नराम्रो बनिन्। घरमा त कराइहाल्नुहुन्छ नि, त्यत्रो पैसा सम्झियो भने पनि रुन मन लाग्छ।
अब घरमा त अब कराउनु भइहाल्छ नि, अब त्यत्रो पैसा कराउनुहुन्छ नि, अब के भन्नु, सम्झ्यो भने नि रुन मन लाग्छ।
मैले विश्वास गरेर दिएको थिएँ, तर पैसा दिनु भएन, के भन्ने, सुषमा भक्कानिन्छन्।
अब नराम्रो लाग्छ, मैले विश्वास गरेर दिएको थिएँ दिनुहुन्छ भनेर, दिनु भएन, अब के भन्ने।
पैसा पाउने आशमा उनी पटक पटक घर खोज्दै ज्योति गुरुङको घर पुगिन्, तर उनका पति धनराज र उनकी आमाले आफूहरूसँग ज्योतिको सम्बन्ध नरहेको बताउँदै फर्काएको उनको भनाइ छ।
मैले घर चाहिँ देखाएको थिइनँ, उहाँको खसीखेलमा छ भनेर चाहिँ सुनेको थिएँ। पछि म सोध्दै सोध्दै पनि गएँ, सोध्दै सोध्दै जाँदाखेरि बिहान गएको थिएँ, उहाँको जुन ज्योति गुरुङ हुन्छ उहाँको मम्मी र उहाँको हस्बेन्ड हुनुहुन्थ्यो। अनि भेटेर कुरा गरेँ, उहाँको हस्बेन्डलाई चाहिँ मलाई यस विषयमा केही पनि थाहा छैन भन्ने कुरा गर्नुभयो। अनि कहाँ छ के छ, हाम्रो सम्बन्ध छैन, यहाँ त्यहाँ डिभोर्स भइसक्यो हाम्रो, त्यस्तो कुरा गर्नुभयो क्या।
रामेछापका धनराज श्रेष्ठको परिवार पछिल्लो 20 वर्षदेखि ललितपुरको महालक्ष्मी स्थानमा व्यवसाय गर्दै आएका छन्। खाजा खाना होटलबाट कमाएको सानो रकम पैसा जम्मा गर्दै श्रेष्ठ परिवारले आफ्नो गर्जो टार्दै आएका थिए। खाजा होटलको पारिपट्टि रहेको मितेरी बचत तथा ऋण सहकारी संस्थाकी ज्योति गुरुङले धनराजको होटलमा खाजा खान्थिन्। उनीहरूको सम्बन्ध दिदीभाइको जस्तो बनेको थियो। सोही क्रममा 2075 चैतमा ज्योति गुरुङ धनराजको होटल गएर जग्गा किन्नका लागि पैसा नपुगेको गुनासो गरिन्। धनराजसँग उनले 10 लाख रुपैयाँ ऋण केही दिनका लागि दिन आग्रह गरिन्। धनराजले पनि ठूलो परिवारको मान्छे, त्यत्रो सहकारीको म्यानेजर, यति पैसामा के समस्या आइपर्ला र भनेर ज्योतिलाई ऋणको रूपमा नभई सापटीका रूपमा 10 लाख थमाए।
भाइ प्लिज म यो जसरी पनि म अलिकति दिनमा दिन्छु, मलाई जग्गा किन्न पुगेन के अरे भनेर उहाँले धेरै रिक्वेस्ट गर्यो। ल चिनेको उसमा अब दिदी अब भइहाल्छ नि, धेरै ढिलो गर्नु भएन, अब मैले पनि यो अब दुःख गरेर उ गरेको यताउता अब तिरतार पनि हुन्छ, तपाईँ हजुर विश्वासिलो भएको भएर अब हुन्छ दिदी भनेर दिएँ।
केही दिनमै दिन्छु भनेको पैसा एक महिनासम्म नदिएपछि धनराजले चेक मागे। सोही अनुरूप ज्योति गुरुङले 2076 वैशाखमा लक्ष्मी ब्याङ्कको चेक धनराजलाई दिइन्, तर लामो समयसम्म त्यस खातामा पैसा नभएका कारण पैसा निकाल्न मिलेन। त्यो चेकको मिति सकियो। कहिले बिरामी भएको त कहिले आफैलाई पैसाको आवश्यकता परेको भन्दै ज्योतिले धनराजलाई पुनः दोस्रो पटक नेपाल बङ्गलादेश ब्याङ्कको अर्को चेक काटिन्। 2076 साउन 23 गतेको मिति राखेर दिइएको उक्त चेकको मिति सकियो, तर पैसा आएन। दोस्रो चेकको मिति सकिएर बाउन्स गर्नुपर्ने मिति समेत सकिएपछि ज्योति धनराजसँगको सम्पर्कबाट अलग भइन्। आफू बिरामी परेर थाइल्यान्ड आएको बताउँदै भाइबरमा कुरा गर्ने ज्योतिले धनराजलाई ब्लक गरिन्।
त्यस यता उनीहरूको सम्पर्क भएको छैन। भाइ प्लिज, मैले जग्गा किनेको, पैसा आवश्यकता पर्यो भनेर पटक पटक अनुरोध गर्नुभयो। त्यति ठुलो घरानाको मान्छे भएका कारण धोका हुन्न सोचेर पैसा दिएको थिएँ। धनराजले सिधा कुरासँग दुखेसो पोखे। चेकको मिति नसक्युन्जेल त भाइबरबाट कुराकानी हुन्थ्यो, पैसा दिन्छु भन्नुभएका कारण विश्वास गरेर चेक बाउन्स पनि गरिएन, पछि त सम्पर्कबाटै हराउनुभयो। सुरुमा पैसा आइहाल्ला भनेर कानुनी कारवाहीमा नगएका धनराज 5 वर्ष यता पछुताएर बसेका छन्। विगत 5 वर्षदेखि ज्योतिसँग कुराकानी नै नभएको धनराज बताउँछन्।
थाइल्यान्डमा भाइबरमा कति कुरा गरेँ, म आउँछु भाइ म आउँछु भन्ने यताउता गऱ्यो। मलाई त अब पैसा चाहियो भने म बिरामी भएँ भन्दा भन्दा यो चेक पनि डेट एक्सपायर भयो। अब त्यसपछि उहाँ अहिलेसम्म सम्पर्क पनि छैन। अब काहीँ केही सोध्यो भने अब अरू कोही चिना जाने पनि छैन।
माननीयको श्रीमती यति ठुलो संस्थाको म्यानेजर, इज्जत भएको मान्छे सोचेर उजुरी दिएनौँ, चेक बाउन्स गरेनौँ। धनराज भन्छन्, मिति रहन्जेल सम्पर्कमा भएकाले विश्वास थियो। मिति नै सकिएपछि त न चेक बाउन्स गर्न पाइयो न कुनै आधारमा उजुरी के गर्ने गर्ने।
उजुरी केही पनि गरेन। अब हामी एक त यो आफ्नो गरिखाने कहीँ जाने ऊ पनि भएन, अब कहीँ त्यति ऊ पनि होइन। अब चिनजान मान्छे ठुलोबडा उहाँहरू अब माननीयज्यू उहाँ अब त्यत्रो म्यानेजर भइरहेको मान्छे अब यत्रो ऊ बदनाम हुन्छ भनेर किन हामी ऊ नगरौँ, उहाँ ठुलो के अरे ठुलोबडा हो, इज्जतदार मान्छे, पछि देला त नि जसरी पनि यत्रो दुःख सङ्घर्ष कमाएको छ, अब देला त नि भनेर चाहिँ हामीले अब खासै के त उतापट्टि सपोर्टपट्टि चाहिँ लागेनौँ क्या।
चेक साटिएपछि चेक बाउन्स गर्नुपर्छ भन्ने समेत थाहा नभएकी सुषमा र धनराजको सोझोपनको फाइदा उठाएर ज्योति 5 वर्षदेखि फरार छिन्। यता पीडितहरू भने त्यही चेकका चिर्कटो हेर्दै पुरपुरोमा हात लगाएर बस्न बाध्य छन्।
अब उहाँले श्रीमतीसँग कन्ट्याक्टै हुँदैन, के हो हाम्रो केही सम्बन्धै छैन भनेर भनिसकेपछि त अब के गर्ने यहाँ? अब कहाँ छ है थाहा छैन, कन्ट्याक्ट पनि कहीँ छैन, अब के गर्ने? हामी त अब माया मारेर बसे जत्तिकै भएको छ। उजुरी दिन भनेर चाहिँ हामी जावलाखेलमा पनि गएको हो, यहाँ धनराज दाइ र म। त्यहाँ जाँदाखेरि चाहिँ चेक बाउन्स गरेको कागज चाहिन्छ, बिना यो कागज त यो चेक त तपाईँको चेक कागजबाट सर हो, च्यातेर फ्याँक्दै नि हुन्छ भन्नुभयो जावलाखेल प्रहरीले हामीलाई।
होइन, अझ पनि मैले त अब एकदम पसिना बगाएर आफ्नो दुःख गरेर कमाएको हो, तै पनि आउँछ भन्ने आश चाहिँ छ क्या मेरो फेरि। त्यो पनि हो। अनि उसले जसरी पनि मिलाइदिनु पऱ्यो क्या त्यो। अब कसरी हुन्छ के गरी हुन्छ, अब त्यो सानो एमाउन्ट होइन, हामी सानोतिनो मान्छेलाई उहाँहरू ठुल्ठुलो होला के कसो होला आफ्नो ठाउँमा त, हामी सानोतिनो मान्छेले यो त धेरै ठुलो रकम हो नि त।
गत सोमबार ज्योति र उनका पति नेपाली काङ्ग्रेसका उपसभापति एवं स्याङ्जाबाट निर्वाचित सांसद धनराज गुरुङ सहकारी ठगीमा मुछिएको खबर सार्वजनिक भएको थियो। आफूहरूलाई ठगेको ज्योतिको सहकारी प्रकरण बाहिरिएपछि अहिले उनीहरूबाट ठगिएका पीडितहरू सङ्गठित भइरहेका छन्। ज्योति गुरुङबाट रकम सापटी दिँदा सांसद गुरुङ एका घरमै रहेको तर रकम फिर्ता गर्न उनले कुनै पहल नगरेको पीडितहरूको आरोप छ। पटक पटक घरमा पुगेर रकम फिर्ता गरिदिन आग्रह गर्दा उल्टै सांसद गुरुङले हप्काएर पठाएको उनीहरू बताउँछन्। पूर्व कानुन मन्त्री समेत रहेका सांसद गुरुङले भने ज्योति गुरुङको कारोबारमा आफ्नो कुनै संलग्नता नरहेको दावी गर्दै आएका छन्। सिधा कुरासँग सोमबार कुरा गर्दै नेता गुरुङले पनि आफ्नो पूर्व पत्नी भएको भन्दै यी सबै कुराको जिम्मेवारी उनी नै हुने बताएका थिए। ज्योति गुरुङसँग 2076 फागुन 29 गते सम्बन्ध विच्छेद भएको सांसद गुरुङको दावी छ। हाल ज्योति गुरुङ फरार छिन्।